नरौ नरौ, सन्चो हुन्छ, नरौ तिमी है, नरौ। यता सुन, म फेरि यता म पनि आज दुईटा कतिजना जोइन भइसक्नु भयो, उहाँहरू सबैलाई पनि गर्नुपर्छ, यताउति गर्नुपर्छ। म सबैलाई मिलाएर गर्दैछु, सबैलाई यताउति गर्दैछु होइन। म तिमी पहिला एक म्याच लगाउँ, केटाहरू पनि यसो सपोर्ट गरिरहेका छन्, म म्याच लगाउँ। तिमी मलाई ऊ पठाऊ के अरे ए।
दादा, तपाईँलाई मैले इनबक्समा मेसेज गरेको छु होला, पहिल्यै गरेको थिएँ। मेरो अपरेसन हुनुभन्दा एक दुई दिन अगाडि पनि गरेको थिएँ। मैले तपाईँलाई इनबक्समा मेसेज गरेको थिएँ। मेरो अपरेसन चाहिँ सक्सेस भएको हो, राम्रैसँगले भएको भनौँ। अब नसा काटेको भएर यति चाहिँ राम्रोसँगले चल्दैन, नसा काटेको छ भनेर भन्नुभयो। पछि पछि। दादा नमस्ते।
नमस्ते नमस्ते। कहाँ हो घर तिम्रो आमा?
मेरो घर रामेछाप हो दादा। अनि तपाईँ कतादेखि हुनुहुन्छ?
म त अहिले केटिएम छु।
म हेल्प माग्नको लागि यति धेरै यति धेरै जोइन हुन लागेको थिएँ दादा, बल्ल बल्ल जोइन गरिदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर।
र तपाईँको भ्युवर्सहरूले पनि मलाई मेन्सन गरेको भएर मात्रै कमेन्ट हजुरले पढ्नुभयो, त्यसपछि मात्रै जोइन हुन पाएँ। यति धेरै खुसी छु नि।
ठिक छ आमा, ठिक छ।
म आफ्नै लागि हो। मेरो चाहिँ थाइरोइड क्यान्सरको अपरेसन भएको थियो पहिला पनि, 2 वर्ष अगाडि पनि, र अस्ति 24 गते पनि अपरेसन भएको छ। मेरो चाहिँ थाइरोइड क्यान्सरको हो। अनि फेरि बायोप्सीको रिपोर्टमा पनि क्यान्सर देखाएको भएर चाहिँ थेरापी गर्नको लागि चाहिँ प्राइभेटमा सिफ्ट गरेको चक्रपथमा। अनि पैसा नपुगेको भएर चाहिँ तपाईँसँग हेल्प माग्छु भनेर अनि जोइन भएको दादा।
अहिले चाहिँ कहाँ छौ बुनु?
बालाजुमा छु दादा।
बालाजु कोसँग बस्छौ?
मेरो दाई अनि भाइ।
कति लाग्छ भनेको छ र पैसा?
एकचोटि आयोडिन खुवाएको 1,10,000 रे, 3 चोटिसम्म खुवाउँछ। आइसोलेसनमा राख्छ। औषधि खुवाएपछि चाहिँ म रुममा आउन मिल्दैन, एक हप्ता 10 दिन त्यस्तै राख्छ उनीहरूले चाहिँ, आइसोलेसनमा बस्नुपर्छ भन्नुहुन्छ। त्यो औषधि चाहिँ कडा दिन्छ, त्यही भएर म कोहीसँग बस्न मिल्दैन, एक्लै बस्नुपर्छ। अनि एकचोटि खुवाएको चाहिँ 1,10,000 भन्नुभएको थियो। पहिला चाहिँ हामीले 80,000मै गरेको थियो। योभन्दा 2 वर्ष अगाडि पनि मेरो अपरेसन भएको हो। पहिला चाहिँ सानो थियो, अहिले चाहिँ डबल अपरेसन हो, यहाँदेखि यहाँसम्म भएको छ।
ठिक छ आमा, ठिक छ, ठिक छ। किन रुन लाग्यो?
कति कतिचोटि जोइन हुन लागेको थिएँ, बल्ल बल्ल मैले निमा भाइहरूलाई पनि भनेको थिएँ, मैले बेल्चिम भाइलाई पनि भनेको थिएँ, जोइन भएको थियो। अनिसा र जीवन भाइलाई पनि भनेको थिएँ, उहाँहरूसँग पनि जोइन भएको थियो, उहाँहरूले पनि हेल्प गरिदिनु भएको थियो। म सकेसम्म कोसिस गर्छु भन्नुभएको थियो भाइहरूले। आज फ्राइडे नि हो, म एकचोटि ट्राई गर्छु नि भन्नुभएको थियो। आज मैले लाइभमै देखेन बाहिर बहिनीलाई पनि। अनि म आफैले मेसेज कुदाएँ। तपाईँको भ्युवर्सहरूले पनि मलाई कति मेन्सन गर्नुभयो क्या, मेन्सन गरेर तपाईँले देख्नुभयो।
अनि आपा आमाहरू कता हुनुहुन्छ त?
मेरो मम्मी ड्याडी गाउँमा हुनुहुन्छ। मम्मी आउनु भएको थियो, म उठ्न सक्दैन थियो नि त, मलाई धेरै गाह्रो भएको थियो, पाइप राखेको थियो दुई ठाउँमै। अनि मम्मी आउनु भएको थियो, ड्याडी बिरामी हुनुभएको थियो। अनि राति नै ड्याडीलाई नि उता मन्थली हस्पिटल लिएर जानुभएको थियो। मलाई डिस्चार्ज गर्यो उहाँबाट। डिस्चार्ज गरेको भोलिपल्ट मम्मी गाउँमा जानुभएको। मेरो घर चाहिँ रामेछाप।
मतलब अहिले चाहिँ तिमी त को छौ?
दाइ हुनुहुन्छ, भाइ अनि म।
ओके छ, ओके छ, हुन्छ। सबिता, मलाई यता हेर फेरि, म फेरि धेरै मान्छे आज दुई तिनजना। अरे के भयो भन्नु, किन रुन लाग्यो तेरिका यार? राजा अरे यार, नरौ नरौ, सन्चो हुन्छ, नरौ तिमी है, नरौ। यता सुन, म फेरि यता म पनि आज दुईटा कतिजना जोइन भइसक्नु भयो, उहाँहरू सबैलाई पनि गर्नुपर्छ, यताउति गर्नुपर्छ। म सबैलाई मिलाएर गर्दैछु, सबैलाई यताउति गर्दैछु होइन। म तिमी पहिला एक म्याच लगाउँ, केटाहरू पनि यसो सपोर्ट गरिरहेका छन्, म म्याच लगाउँ। तिमी मलाई ऊ पठाऊ के अरे ए।
दादा, तपाईँलाई मैले इनबक्समा मेसेज गरेको छु होला, पहिल्यै गरेको थिएँ। मेरो अपरेसन हुनुभन्दा एक दुई दिन अगाडि पनि गरेको थिएँ। मैले तपाईँलाई इनबक्समा मेसेज गरेको थिएँ। मेरो अपरेसन चाहिँ सक्सेस भएको हो, राम्रैसँगले भएको भनौँ। अब नसा काटेको भएर यति चाहिँ राम्रोसँगले चल्दैन, नसा काटेको छ भनेर भन्नुभयो। पछि पछि
उतापट्टि माया देखाऊ बहिनीलाई यार।
अनि त्यही बायोप्सीको रिपोर्टमा फेरि हाम्रो यो मासु निकालेको हुन्छ, त्यो मासु बाहिर पठाउँछ, रिपोर्ट आउँदाखेरि त्यसमा पनि क्यान्सर देखाएको भएर चाहिँ फेरि पनि थेरापी गर्नुपर्छ भन्यो। अनि पाटनमै गरेको हो, सरकारीमै गरेको हो। त्यहाँबाट चाहिँ अब आयोडिन खुवाउनको लागि थेरापीको लागि चाहिँ चक्रपथ गामा सेन्टरमा सिफ्ट गराएको छ।
अब 6 दिनपछि छ थेरापी चाहिँ। त्यही भएर कति धेरै जोइन हुन कति खोजेको थिएँ दादा, कति धेरै के
ठिक छ बुनु।
जोइन गरिदिनु भयो, धेरै धेरै धन्यवाद दादा हजुरलाई। र हजुरको भ्युवर्सहरूलाई पनि एकदम मनदेखि नै उहाँहरूले गर्दै तपाईँले जोइन गरिदिनु भएको, हजुरले देख्नुहुन्न थियो मेरो मात्रै म्यासेज उहाँहरूले मेन्सन गरिदिनु भएको थियो, त्यही भएर।
ओके, यता सुन, म तिमीलाई मेसेज गरौँला पर्सनल है। म हाम्रो साइडबाट के हुनसक्छ म गरौँला है, किनकि अब म कुरा गर्छु त्यसमा, त्यति बेला त्यतै कुरा गर्छु है बहिनी।
हुन्छ दादा,
ठिक छ, म रिक्वेस्ट गर्छु केटाहरू सबैजनालाई हो कि, सबै केटाहरूलाई रिक्वेस्ट गर्छु हो कि, यो बहिनीको ब्याङ्क एकाउन्ट स्याङ्क एकाउन्ट हालेको रहेछ उसले, वाट्सएप नम्बर यताउति हालेको रहेछ, ब्याङ्क एकाउन्टमा गएर यसो सोध्नु केटाहरू राजाहरू, चाँडै चाँडै यो बहिनी निको होस्, चाँडै यताउति भनौँ न, यो बहिनीको अर्को अपरेसन सक्सेसफुल होस्। लभ छ अलवेज यार।
Thank you so much खुल्दै दाई, तपाईँलाई धेरै धेरै धन्यवाद, जोइन गरिदिनु भयो, बोल्न पाएँ। जति सक्नुहुन्छ सबैजनाले गरिदिनु।
ठिक छ, ठिक छ, ओके सर, चाँडै निको भइहाल्छ, नरो यताउति नगर है,
खै दादा अब हुन्छ कि हुँदैन थाहा छैन, दिदी बहिनी पनि छैन, म एक्लै हो नि त, अनि धेरै सोच्ने क्या केही हुन्छ कि भन्ने लाग्ने।
सन्चो भइहाल्छ बहिनी, टेन्सन नगर, सन्चो भइहाल्छ है, टेन्सन नगर।
हुन्छ होला, अब क्यान्सर भन्ने बित्तिकै डर लाग्ने, लाग्न चाहिँ अब अरूले सबैजनाले सम्झाउनु हुन्छ नि त, अनि त्यसपछि चाहिँ त्यस्तो केही पनि लाग्दैन। यस्तो सानै उमेरमा 22-23 वर्षको उमेरमा आएर यस्तो रोगसँग लडेर बस्नु परेपछि धेरै नराम्रो लाग्छ नि दादा।
ठिक छ, ठिक छ बहिनी। बहिनी यता सुन, धेरै त्यो टेन्सनमा नबस कि, त्यो सन्चो भइहाल्छ, त्यस्तो टेन्सनको कुरा पनि नगर भाइ, मलाई पनि अर्कै लाग्छ यस्तो टेन्सनको यस्तो दुःखको कुरा यताउति नगर, तिमी चाँडै सन्चो हुन्छ, चाँडै निको, यस्तो यस्तो कुरा गर्न थाल्यो भने झन् टेना हुन्छ कि, बुझेनौ मलाई पनि, बुझ्यौ बुनु? यस्तो कुरामा टेन्सन नगर, तिमी चाँडै निको हुन्छौ, हो के, चाँडै निको हुन्छौ, बी स्ट्रङ हो के।
तपाईँ कुन ठाउँमा हुनुहुन्छ?
म त अहिले काठमाडौँ होइन ललितपुर छु, ललितपुर बस्छु।
ललितपुर हुनुहुन्छ।
हजुर। त्यहाँ सबजनाले माया देखाइदिनु होला है, सब लभ छ है, सब लभ छ, एभ्री वान रियो इगोलाइजेसन my दाई, money bags, every one must love from my side हो के, ग्याङ्सहरू सबैलाई, केही जना राजाहरू love, always love to this sister always हो के।
जनले पनि रिक्वेस्ट गरेको थियो।
हुन्छ हुन्छ, ओके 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 ओके, ठिक छ ठिक छ। यस्तो कुराको टेन्सन नलिऊ बहिनी, यहाँ सबजनाले सबिता सबिता लेख्नुभयो, लेखिसकेपछि अब मैले पनि अब जोइन गरौँ, मैले थाहा थिएन तिम्रो बारेमा यताउति यस्तो उसको बारेमा, तर मैले अब चिनेँ थाहा पाएँ नि।
अरूले भन्दा र बिरामीसँग आफै बोलेर बुझ्नुमा धेरै फरक पर्छ दाइ। कतिले अब हुन्छ नि, कतिले फेक पनि न्युज हालिरहेको हुन्छ अनि कतिले फेक कुराहरू गरेर हुन्छ, फसाइरहेको हुन्छ। मतलब म आफै जोइन भएर बोल्न मन थियो कि मलाई आफै नै,
ठिक छ ठिक छ पुण्य, चाँडै निको हुन्छ कि तिमी है।
म चाहिँ धेरै
क्युआर पिन गर न सिस्टरले, क्युआर च्याटहरू क्युआर हाल्न मिल्दैन, बहिनीलाई पर्सनल मेसेज गर्नु होला वाट्सएपमा, बहिनीले वाट्सएपमा यताउति दिन्छ होला, यो बहिनीलाई सबजना मिलेर हेल्प गर्नु होला है, सबैजना मिलेर हेल्प गर्नु होला बहिनीलाई, अलवेज लभ हो क्या, लभ छ यो बहिनीलाई सबै मिलेर हेल्प गर्नु, सबैले एउटा भनौँ न एउटा ग्याङको ग्रुपको केटाहरू सबै मिलेर हेल्प गर्नु होला, सबैलाई माया छ।
हजुर यसमा हाल्न मिल्दैन।
अब स्कोर त त्यति खासै गर्न सकिनँ, मस्ट लभ यार राजाहरू अलवेज।
क्युआर चाहिँ मलाई इनबक्स गर्नु, इनबक्समा हालिदिन्छु है,
ओके सर,
यसमा राख्न मिल्दैन, सो त्यही भएर।
हुन्छ नि बुनु।
वाट्सएप नम्बर पनि छ टिकटक बायोमा।
ओके ल बुनु, राम्रोसँग बस, मलाई पर्सनल मेसेज गर है, म गरौँला है, मलाई पर्सनल मेसेज म भोलि हालिदिन्छु बिहान है,
हस् दादा, मैले मेसेज पनि गरेको थिएँ होला, रिप्लाई गरिदिनु ल।
भोलि हालिदिन्छु।
तपाईँलाई काम भएन, तपाईँ अब फ्री नै हुनुहुन्छ भने मलाई भेट्न आउन पनि सक्नुहुन्छ दादा, भेटेरै मलाई
ए ल ल, म
तपाईँलाई विश्वास लाग्दैन भने पनि यत्रो देखिहाल्नु भयो खुदै, त्यही पनि अब कतिले त भन्छ नि त।
बहिनी ठिक छ, म त्यस्तो मान्छे छैन, राम्रोसँग बस है।
दादा तपाईँको लागि धेरै हेरेर हुन्छु, मलाई जोइन हुन यति धेरै मन थियो, जोइन गरिदिनु भयो यति धेरै खुसी छु। यस्तो सबैजनाले भन्नुहुन्थ्यो कुलबोय दाईसँग जोइन भयो भने एकदम सपोर्ट हुन्छ, त्यहाँबाट दाईबाट जोइन हुने कोसिस गर्नु भन्नुहुन्थ्यो क्या, हेल्प त्यहाँबाट हुन्छ, दाईले प्रायः सबलाई हेल्प गरिराख्नु भएको नि त, त्यो भएर
ल ल हुन्छ हुन्छ गरौँला, ल धेरै नगरौँ यो कुराहरू यत्तिकै राखौँ। मलाई पर्सनल मेसेज गर है बहिनी है। सबिता गेट वेल सुन है। ल।